नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरू। दार्जिलिङको बिजनबारीमा तृणमूल छोडेर 10 घर गोजमुमोमा सामेल। सिलगढीमा भयावह आगलागी हुँदा दुईवटा घर जलेर पूर्ण रूपमा नष्ट। कालचिनी खण्डभरिका सिनियर सिटिजन्सहरूलाई लिएर वनभोज कार्यक्रम। सिलगढीमा वाइल्ड लाइफ डे को अवसरमा साइकल र्याली। सिलगढीमा नेत्रदान शिविर आयोजना। कालचिनीमा सडक दुर्घटनामा परेर बाइक चालकको घटनास्थलमै मर्मान्तिक मृत्यु। हनुमानजीलाई सान्ताक्लोजको लुगा लगाइदिँदा धार्मिक विवाद सुरु। वर्ष 2018 को अन्तिमतिर टिस्टा नदीको किनारमा पिकनिक खेल्नेहरूको भिड। मिरिकमा नगद राशि एवं ट्रफी फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न। अब समाचार विस्तारमा। दार्जिलिङको बिजनबारीमा 10 घर तृणमूल पार्टी समर्थकहरूले आफ्नो दल त्यागेर गोजमुमो पार्टीको दलीय झण्डा ग्रहण गर्दै पार्टीको प्राथमिक सदस्यता पनि ग्रहण गरेका छन्।
दार्जिलिङको बिजनबारीमा बलराम छेत्रीको सभापतित्वमा भएको कार्यक्रममा आफूहरू स्वेच्छाले तथा विनय तामाङ अनि अनित थापाको नेतृत्वमा दार्जिलिङ पहाडमा विकासमूलक कार्यहरू भइरहेको देखेर आफूहरू गोजमुमोमा सामेल भएको बताएका छन्। गोजमुमोको शीर्ष नेतृत्वले पहाडमा शत्रुविहीन राजनीति गरिरहेको तथा विकास कार्यहरू भइरहेको देखेर नै विश्वास गरेको तथा सबैको निम्ति गोजमुमोमा बाटो खुल्ला रहेको समष्टि सभापति श्रीमान राईले बताएका छन्।
अर्कोतिर सिलगढी नगर निगम अन्तर्गत पर्ने 18 नम्बर वार्ड स्थित बाख्राकोट इलाकामा आइतबार राति भयावह आगलागी भएर दुईवटा घर पूर्ण रूपमा नष्ट भएको छ।
प्राप्त जानकारी अनुसार सिलगढी नगर निगमको 18 नम्बर अन्तर्गत बाख्राकोट इलाकामा आइतबार राति एउटा घरमा खाना पकाइरहेको समय अचानक आगलागी भयो। उक्त घरको आगो नजिकैमा रहेको अर्को घरमा सल्केपछि त्यो घर पनि जलेर पूर्ण रूपमा नष्ट भएको छ। घटनाको जानकारी पाएर दमकल कर्मीहरू तुरन्तै घटनास्थलमा पुगेर केही घण्टाको कठोर परिश्रमपछि आगोलाई निभाउन सफल बन्यो। अर्कोतिर सिलगढी थानाका आइसी देवशिष बोस, नगरनिगम विरोधी दल नेता रञ्जन सरकार तथा वार्ड काउन्सिलर निखिल साहनी घटनास्थलमा पुगेर पीडित परिवारलाई आश्वासन दिएको बताइएको छ।
प्रत्येक वर्ष झैँ यसपालि पनि नयाँ साल लाग्न अघि सिलगढी तराई डुवर्स सांस्कृतिक एवं विकास बोर्डको चेयरम्यान मोहन शर्माको तर्फबाट कालचिनीभरिका सिनियर सिटिजन्सहरूलाई लिएर बासुरा नदीको बगर किनारमा वनभोज कार्यक्रम सम्पन्न गरियो।
उक्त वनभोज कार्यक्रममा चेयरम्यान मोहन शर्मा लगायत अलिपुरद्वार जिल्ला शासक निखिल निर्मल, अलिपुरद्वार एसपी सुनिल कुमार यादव, एसएसपी कालचिनी बीडीओ भूषण शेर्पा, अलिपुरद्वार जिल्ला परिषद सभाधिपति शिला दास सरकार आदि उपस्थित थिए। उक्त कार्यक्रममा प्रत्येक वृद्धहरूलाई कम्बल वितरण साथै निशुल्क चिकित्सा शिविर साथै आवश्यक सामग्रीहरू वितरण गरिएको थियो। यस अवसरमा चेयरम्यान मोहन शर्माले उक्त सिनियर सिटिजनहरूलाई लिएर वनभोजको कार्यक्रम विगत 14 वर्षदेखि सम्पन्न हुँदै आइरहेको र सदाझै यस दिन पनि वृद्धहरूलाई कम्बल वितरण एवं तेल, साबुन आदि जस्ता सामग्रीहरू वितरण गरिएको जनाएका छन्।
খুবই ভালো লাগছে। আমাদের মোহন শর্মাজির পার্সোনাল ইনিশিয়েটিভ এই প্রোগ্রামটা 14 বছর থেকে খুব সাকসেসফুলি হচ্ছে।
देखिए, ये प्रोग्राम हमारा 14 साल से हो रहा है। ये हम लोग 14 साल में शुरू किए थे 56 आदमी को लेके। आज आप लोग देख रहे हैं 2500 हमारे ये चाय बगान बनबस्ती विभिन्न क्षेत्र से जो वयोवृद्ध व्यक्ति लोग हैं, जो सही हिसाब से उनका भरण पोषण पालन पोषण नहीं होता है, उनको लेके आज एक दिन का ये पिकनिक का हम लोग प्रोग्राम हर साल करते हैं।
अर्कोतिर नन्दी तिवारी स्मृति प्रतिष्ठान सिलगढी भारतको आयोजनामा नन्दी तिवारी स्मृति पुरस्कार अलङ्करण समारोह अति भव्य रूपमा सम्पन्न गरियो।
सिलगढीको दार्जिलिङ मोड नजिक मंगलमाइती भवनमा डाक्टर जीवन राणाको सभापतित्वमा सम्पन्न कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरियो। नन्दी तिवारी स्मृति अन्तर्राष्ट्रिय भाषा सम्मानद्वारा चन्द्र भण्डारीलाई नन्दी तिवारी स्मृति साहित्य पुरस्कार, महाकवि मोहन दुखुनलाई युवा साहित्य पुरस्कार, श्रीमती सुमित्रा अविरल थामी अनि बंगला साहित्यका विकास बन्दोपाध्यायलाई प्रदान गरियो। यसैगरी वरिष्ठ नागरिक सम्मान प्रसिद्ध गायक तथा सङ्गीतकार अशोक राई सहित 10 जनालाई सम्मान जनायो।
यसैगरी कार्यक्रममा प्रेरणा प्रधान र येसु लामालाई शिक्षा पुरस्कारद्वारा पुरस्कृत गरियो। साहित्यकार सुकराज दियाली अनि शरद छेत्रीले सञ्चालन गरेको उक्त नन्दी तिवारी सम्मान कार्यक्रममा प्राध्यापक डाक्टर कृष्णराज घतानी, प्राध्यापक नरेशचन्द्र खाती, प्राध्यापक तेजमान बराइली लगायत भारत नेपालका वरिष्ठ साहित्यकारहरूको बाक्लो उपस्थिति रहेको थियो।
मेरो सहधर्मिनीको मृत्यु भएको आज 4.5 वर्ष भयो। प्रति वर्ष उनको नाममा एउटा सबैलाई सबैको भेटघाट र साहित्य पुरस्कार, राम्रो पढ्ने नानीहरूको लागि पुरस्कार अनि वरिष्ठ नागरिकहरूलाई सम्मान गरिने प्रोग्रामहरू हामीले राखेका छौँ नन्दी तिवारी स्मृति प्रतिष्ठानको नामले।
सिलगढीमा अस्तित्व अलवेज युथ अल नाम गरेको संस्था तथा लायन्स क्लबको संयुक्त पहलमा मानिसहरूलाई नेत्रदान सम्बन्धमा सचेतना गराउने उद्देश्य लिएर सिलगढी गर्ल्स हाई स्कुलमा आइतबार नेत्रदान शिविरको सम्पन्न गरियो।
हम लोग ये जो प्रोग्राम कर रहे हैं, जिन लोगों के लिए कर रहे हैं, तो उस लोग को ही हम लोग यहाँ पे इन्वाइट किए थे ताकि वो लोग को देख के दूसरा लोग मोटिवेट हो कि अगर हम लोग मर जाएंगे तो हम लोग का आँख डोनेट करेंगे तो ये अंधे आदमी लोग फिर से दोबारा ये दुनिया को देख सकते हैं।
अलिपुरद्वारको कालचिनी थाना अन्तर्गत पर्ने निम्ति इलाकाको 31 नम्बर राष्ट्रिय राजमार्गमा एउटा ट्रकले धक्का दिँदा बाइक चालकको घटनास्थलमै मर्मान्तिक मृत्यु भएको छ।
मृतक कालचिनी निवासी 45 वर्षीय रति राभाको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार तिनी बाइकमा सवार भएर निम्तिदेखि घर फर्किरहेको समय उक्त दुर्घटना भएको बताइएको छ। घटनास्थलबाट मृतदेह उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाउनको साथै घटनाको जाँच सुरु भएको कालचिनी थाना पुलिसले जनाएको छ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूले क्रिसमस अनि नयाँ वर्ष 2019 को सबैलाई आन्तरिक हार्दिक शुभकामना व्यक्त गरेका छन्। तिनले आफ्नो नयाँ वर्षको शुभकामना सन्देशमा जीटीए को पदभार आफूहरूले सम्हालेपछि नै अहिले सम्पूर्ण जीटीए क्षेत्रको दिनरात चौतर्फी विकासमूलक कार्यहरू भइरहेको अवगत गराउँदै आउँदो वर्ष 2019 मा अझ यसभन्दा अधिक विविध विकासमूलक कार्यहरू गर्ने आफ्नो सोच रहेको बताएका छन्। यसको साथै नयाँ वर्षमा आफ्नो जातिको भाषा, साहित्य, संस्कृतिको अझ थप विकास गरेर लैजानका साथै सामाजिक, आर्थिक तथा राजनीतिक चेतनाको पनि अभिवृद्धि गरेर लैजाने आफूले प्रण गरेको तिनले जनाएका छन्। श्रीमान अनित थापाज्यूले जीटीए क्षेत्र लगायत अन्य सबै महानुभावहरूमा नयाँ वर्षको अग्रिम हार्दिक शुभकामना सहित सुख, शान्ति, भाइचाराको सन्देश अनि उत्तरोत्तर प्रगति एवं उन्नतिको पनि कामना गरेका छन्।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि अब रहल बाँकी समाचार। राम भक्त हनुमानजीलाई कसैले दलिल, कसैले मुस्लिम, कसैले जाट त कसैले बालाजी भनेर सम्बोधन गरेपछि अहिले सान्ता क्लोजको लुगा लगाइदिँदा गुजरातमा धार्मिक विवाद फेरि सुरु भएको छ।
गुजरातमा हनुमानजीको लुगालाई लिएर विवाद सृष्टि भएको छ। गुजरातको बोटादमा सारङपुर हनुमानलाई कष्टभञ्जन देवको रूपमा मानिने गरिन्छ। मानिसहरूको रामभक्त हनुमानमाथि निकै श्रद्धा र आस्था छ। गत 30 तारिक बिहान सारङपुरमा हनुमानजीलाई रातो अनि सेतो बर्डर भएको लुगा लगाइदिँदा स्थानीय लगायत तिनको दर्शन गर्न आएका मानिसहरू आक्रोशित भएर विवाद सुरु भएको बताएको छ। मन्दिर प्रशासनले सान्ता क्लजको लुगा ती अमेरिका निवासी एकजना भक्तले पठाएको बताए।
सिलगढीमा युवावर्गलाई वन्य प्राणीहरूको संरक्षणप्रति जागरुक फैलाउने उद्देश्य लिएर वाइल्ड लाइफ डेको अवसरमा वन विभाग वैकुण्ठपुरको तर्फबाट सालुगढा रेन्जले साइकल र्याली निकाल्यो।
उक्त साइकल र्याली सिलगढीको सालुगढा डिभिजनबाट सुरु भएर इस्कन मन्दिर, सेवक रोड, चेकपोस्ट, सालुगढा हुँदै बङ्गाल सफारीमा पुगेर समापन गरिएको थियो। र्यालीमा वन विभाग कर्मचारीहरू लगायत विभिन्न स्कुलका विद्यार्थीहरूले पनि अंशग्रहण गरेका थिए।
आगामी 1 जनवरीको दिन जलपाइगुडीमा 150 वर्ष पुरा गर्ने भएकोले सोमबारदेखि मिलन सङ्घ मैदानमा एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। यसको साथै विश्व बङ्गला क्रीडाङ्गनदेखि एउटा विराट शोभा यात्रा पनि निकालेर सहर परिक्रमा गर्ने योजना रहेको छ। किराँती खम्बु राई सांस्कृतिक संस्थान हिमाली शहीदनगर सिलगढीद्वारा पनि आइतबार साकेला पूजा भव्य रूपमा मनाइयो।
हिमाली शहीदनगर सिलगढी सार्वजनिक भवन परिसरमा आयोजित साकेला पर्वमा किराँत राईहरूका विविध सांस्कृतिक गीत नृत्य कार्यक्रमहरू सम्पन्न गरियो। यस अवसरमा विभिन्न ठाउँहरूबाट खम्बु राई किराँती समुदायका मानिसहरूको दिनभरि नै भिड जमेको देखियो। किराँती धर्मले किराँती परम्परा अनुसार माङखिमको विधिवत पूजा अर्चना गरे। किराँतीहरू खाँटी प्रकृति प्रेमी रहेको तथा प्रकृतिसित प्रगाढ सम्बन्ध रहेको कुरा माङपाहरूले बताए। उभौली पूजा अर्थात् सकेला पूजा गर्नुको मुख्य उद्देश्य प्राकृतिक आपदाबाट बाँच्नको निम्ति हो भनी माङपाहरूले थप जानकारी गराए।
भयो, रीतिरिवाज, खानपिन, धेरैवटा कुरो एउटा हाम्रो मुन्दुममै हो हाम्रो। तर मुन्दुम चाहिँ हाम्रो त्यति लिखित रूपमा भएन। यसमा पनि एउटा षड्यन्त्र भयो, मुन्दुम लोप भएर गयो।
वर्ष 2018 को अन्तिम दिन सोमबार जलपाइगुडीको टिस्टा नदीको किनार इलाकामा धेरै संख्यामा मानिसहरू मनोरञ्जन गर्दै पिकनिक खेलिरहेको देखियो।
जलपाइगुडीको जुब्ली पार्क नजिक केही मानिसहरू वर्ष 2018 को अन्तिमतिर परिवारसित आनन्द लिँदै पिकनिक खेल्ने मानिसहरूको घुइँचो लागेको थियो। टिस्टा नदीको किनारमा युवा युवती तथा नानीहरू नाच्दै गाउँदै आनन्द लिइरहेको दृश्यहरू देखा पर्यो। यस अवसरमा धेरै संख्यामा मानिसहरूले नाचगान गरेर पिकनिक खेल्दै खुसी व्यक्त गरिरहेको थियो। जलपाइगुडीको टिस्टा नदी किनारमा आइतबार पिकनिक खेल्न आएका मानिसहरूले 2018लाई विदाई दिएर नयाँ वर्षको स्वागत जनाउने तयारी गरिरहेको तथा यसै क्रममा पिकनिक खेलेर रमाइलो गरेको जनाएका छन्।
मिरिकको सौरेनी बस्ती मन्जु ड्राइभर वेलफेयर एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको नगद राशि एवं ट्रफी फुटबल प्रतियोगिताको फाइनल खेल एउटा भव्य समारोहबीच सम्पन्न भयो।
फाइनल खेलामा ज्वारा एफसी बनाम फुलबारी स्पोर्टिङ क्लब धरमपुर नेपाल माझ भिडन्त भएको थियो। खेल समारोहलाई सम्बोधन गर्दै जीटीएका लाइजोन अफिसर अरुण सिन्चीले आयोजक समितिले यसरी खेलकुदको दिशामा गरेको कार्यप्रति मुग्ध कण्ठले प्रशंसा गरेका थिए। तिनले आगामी वर्ष 2019मा सौरेनी भ्यालीका ड्राइभरहरू मिलेर मिरिक स्पोर्ट्स एसोसिएसनसित मिलेर गोल्ड कप फुटबल प्रतियोगिताको आयोजना गर्ने घोषणा गरे। तिनले यस गोल्ड कपमा विजय दललाई 2 लाख नगद र 2 तोला सुन प्रदान गर्ने घोषणा गर्दै पराजय दललाई 1,50,000 रुपियाँ साथमा आकर्षक ट्रफी सहित सम्मान जनाइनेछ भनी घोषणा गरे।
को तत्वावधानमा सम्पन्न भएको यो 4 नोभेम्बरदेखि सुरु भएको यो खेलाको आज अन्तिम खेल, यस अन्तिम खेलमा जबडा एफसी र नेपाल धरमपुरको खेलाडीहरूले अंशग्रहण गरिरहेका छन् र यस प्रतियोगितामा जम्मा 32वटा दलहरूले अंशग्रहण गरेको थियो र यसको जुन चाहिँ मनी प्राइज भनेर हामीले खेलाएका थियौँ, यसमा विनरलाई हामीले 1 लाख अनि रनर्सअपलाई हामीले 50,000 दिने निर्णय गरेका छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब सब्सक्राइब गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्।